कार्यक्रममा बुद्धवाणी र यस बौद्ध जन्म मृत्यु संस्कारको विषयवस्तु श्रवणको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण धर्मप्रेमी, शान्तिप्रेमी श्रद्धालु भक्तजन, साथै वरिष्ठ पत्रकार मित्रहरू र विश्वको विभिन्न ठाउँबाट सामाजिक सञ्जाल मार्फतबाट प्रत्यक्ष रूपमा यस कार्यक्रमलाई अवलोकन गरिरहनुभएका सम्पूर्ण शुभचिन्तकहरू र हाम्रा विशेष टिप्पणीकार आदरणीय दाजु हरि गुरुङज्यू र नारायण सिंह गुरुङज्यू, समयको पाबन्दीलाई मध्यनजर गर्दै म यहाँहरू समक्ष जानी नजानी मेरो कार्यपत्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त म यहाँलाई के आग्रह गर्न चाहन्छु भने आज मैले यहाँबाट प्रस्तुत गर्न गइरहेको यो विषयवस्तु बुद्धको दर्शनमा आधारित र बौद्ध विधिमा आधारित विषयलाई मैले प्रस्तुत गर्न गइरहेको हुँदा हामीले कुनै एकल समुदाय र कुनै जातीय संस्कारसँग जोडेर मेरो व्याख्या र मैले यहाँबाट प्रस्तुत गरिरहँदाखेरि आफ्नो मौलिक संस्कारसँग नछोएको विषयहरू यहाँ आउन स्वाभाविक कुरा हो। त्यसले गर्दाखेरि मूल कुरा बुद्धको दर्शनसँग लामा बौद्ध धर्मको कस्तो सम्बन्ध रहेको छ र बुद्ध दर्शनको आधारमा गरिने कर्मकाण्डहरूलाई कस्तो प्रकारले हामीले गर्न सकिन्छ, यी विषयलाई मैले जाने नजानी, म राम्रो नेपाली भाषा लेख्ने पढ्ने व्यक्ति त होइन, जाने नजाने मैले यो दुई चार बुँदा कोरेको छु। यहाँहरूको हातमा यो पत्र यहाँले पाइसक्नु भएको होला, सबैजनाले यसमा हेर्नुहुन आग्रह गर्न चाहन्छु। र विशेष गरी भगवान बुद्धको यो अमृतवाणीमा आधारित विषय हामीले सुन्न श्रवण गर्न गइरहेको हुँदा बोधिचित्तमा आधारित सर्वप्रथम त बुद्धले दिनुभएको 84,000 धर्म उपदेशको सार के हो त भन्दा सर्व पाप स अकरणम कुशलस उपसम्पद सचित पर्योतपनम इतम बुद्धनम शासनम भनेको छ संस्कृतमा। जीवनमा कुनै पनि पाप कर्म नगर्नुहोस्, यथासङ्ख्य कुशल कर्म गर्दै जानुहोस्, आफ्नो मनलाई नियन्त्रणमा राख्नुहोस्, यही बुद्धको शासन हो। मैले त तपाईहरूलाई मुक्तिको मार्ग देखाएको छु, तर मुक्तिको मार्गमा प्रवेश गर्नु नगर्नु तपाईँ आफैमा निर्भर छ भनेर बुद्ध भन्नुहुन्छ। तसर्थ बुद्ध को हो र बुद्धले दिएका शिक्षाहरू के के हुन् त, यो हामीले बुझ्नु नितान्त आवश्यक छ हाम्रो जीवनमा। र यसमा हिमाली क्षेत्रमा बसोबास गरिने महायानी बौद्ध धर्म अनुसरण गर्ने जात जातिहरू धेरै छन्। यसमा संस्कार, आफ्नो मौलिक संस्कारलाई प्राथमिकतामा राखेर पूजा विधि गर्ने धर्मगुरुहरू, धर्म ग्रन्थको विधिलाई प्राथमिकतामा राखेर पूजापाठ विधि गर्ने धर्मगुरुहरू, दुई प्रकारको धर्मगुरुहरू गुरुङ समुदायमा पनि पाइन्छ, तामाङ समुदायमा पनि पाइन्छ, अन्य समुदायमा पनि पाइन्छ। यसै हामी बुद्धिस्ट भइसकेपछि बुद्धको दर्शनमा आधारित विषयलाई प्राथमिकतामा राखेर कर्मकाण्ड गर्दै गयो भने हामी सबैको जन्म मृत्यु संस्कारको पद्धति बिस्तारै बिस्तारै एकरूपतामा आउन सक्छ। हाम्रो पछि आउने भावी सन्ततिहरूलाई धर्म संस्कार हस्तान्तरण गर्नको निमित्त हामीले बुद्ध दर्शनको विधिलाई मूल प्राथमिकता राख्नु नितान्त आवश्यक छ। संस्कार, तिथिरीतिहरू समय, परिवेश र परिस्थिति अनुसार फरक फरक परिवर्तन परिमार्जन हुँदै जानु स्वाभाविक कुरा हो। अब म अनुमति चाहन्छु, सबैले यसमा हेर्नुहोला। नमो गुरु बुद्ध धर्म सङ्घाय। शान्तिका अग्रनायक भगवान बुद्धद्वारा प्रतिपादित उपदेशहरू प्रत्यक्ष समुत्पादको सिद्धान्तमा आधारित विनयजनहरूको मति क्षमता, समय, परिवेश र परिस्थिति अनुसार फरक फरक भाषा र शैलीमा उल्लेखित भए तापनि वर्तमान परिप्रेक्ष्यमा बुद्ध वचन, सूत्रतन्त्र तथा बौद्ध शास्त्रहरू पूर्ण रूपमा उपलब्ध भएको भोट भाषा र लिपिमा मात्रै पाइन्छ। हो, बुद्धले उपदेश दिने बेलामा कुनै पनि लिपिमा उतारेको थिएन। जब बुद्धको परिनिर्वाण भारतको कुशीनगरमा भयो, बुद्धको परिनिर्वाण पश्चात परिनिर्वाण भएको 3 महिना पश्चात पहिलो सङ्घयान भयो भारतको राजगृहमा। पहिलो सङ्घयान बौद्ध भिक्षु महाकश्यपको अगुवाईमा पहिलो सङ्घयानको बेलामा पनि बुद्धको वचनहरूलाई लिपिमा उतारेको थिएन। त्यति बेलाको बौद्ध गुरुहरू एउटा भूमि मार्गको ज्ञान प्राप्त भएको, अर्हत्व प्राप्त भएको हुँदा बुद्ध वचनहरूलाई लिपिमा उतार्नु पर्ने आवश्यकता थिएन। ती बुद्ध वचनहरूलाई कण्ठस्थ वाचन गर्ने काम सम्पन्न भयो। दोस्रो सङ्घयान पनि भारतमा सम्पन्न भयो, भारतको वैशालीमा राजा सम्राट अशोकको दानपतित्वमा। त्यति बेलासम्म बुद्ध परिनिर्वाण भएको 110 वर्ष पछाडि त्यति बेलासम्म पनि बुद्ध वाणीहरूले लिपिमा उतार्ने काम भएको थिएन। तेस्रो सङ्घयान बुद्ध परिनिर्वाण भएको 300 वर्ष पछाडि भारतको कन्दहारमा सम्पन्न भयो। राजा कनिष्कको दानपतित्वमा र बौद्ध भिक्षु सङ्घभद्रको अगुवाईमा तेस्रो सङ्घयान भयो। तेस्रो सङ्घयानको बेलामा पनि त्यसपछि मात्रै बल्ल विशेष गरी बुद्धले प्रतिपादन गर्नुभएको प्रतिमोक्ष सूत्र नामक ग्रन्थ वाचन गर्ने पद्धतिमा गुरुहरूको वाचन पद्धति नमिलेको कारणले गर्दा यसलाई कसरी सच्याउन सकिन्छ भन्ने विषयबाट बुद्धवाणीहरू लिपिमा उतार्ने कामको सुरुवात भएको पाइन्छ। बुद्धवाणीहरू लिपिमा उतार्ने काम बुद्ध परिनिर्वाण भएको 300 वर्ष लगभग पछाडिबाट त्यसपछि बल्ल बौद्ध धर्ममा थेरवाद, महायानी, वज्रयानी यी बौद्ध परम्पराहरूको विकास बुद्ध परिनिर्वाण भएको लगभग 300 वर्ष पछाडि मात्र विकास भएको पाइन्छ। त्यसपछि लिपिमा उतार्ने मैले यहाँ भनेको जस्तै विनयजनहरूको मति क्षमता अनुसार भगवान बुद्धले प्रवचन सुनाउने बेलामा प्रवचन सुन्ने व्यक्तिहरूको क्षमतालाई ध्यानमा राखेर मात्रै प्रवचन सुनाउनुहुन्थ्यो। कति बुझ्न सक्छ र कति मनमा राख्न सक्छ, कति व्यवहारमा लागू गर्न सक्छ भन्ने विषयलाई दृष्टिगत गरी बुद्धले प्रवचन सुनाउनुहुन्थ्यो। र बुद्धको महापरिनिर्वाण पश्चात कसैले धेरै, कसैले ठिकै, कसैले थोरै मात्रै बुझ्न सक्यो। आफ्नो आफ्नो बुझाइको आधारमा बुद्धको शिक्षालाई अनुसरण गर्ने फरक फरक परम्पराको विकास भयो, जसको फलस्वरूप थेरवाद, महायानी, वज्रयानी परम्पराहरूको विकास भएको थियो। भोट भाषा लिपि भनेको विषयमा यहाँ भोट भाषा लिपि विषय छोटो जानकारी। 7औं शताब्दीमा भोटका राजा सङचोङ गोम्पोको पालामा आफ्नै देशको भाषा मिल्दो लिपि आवश्यकताको महसुस गर्नुभई लिपि अध्ययनको लागि थुन्बी सम्भोटाको नेतृत्वमा राम्रो दिमाग भएको एक समूह जम्मा पारी सम्पूर्ण खर्च पानीको प्रबन्ध मिलाई भारततर्फ पठाउनु भएको थियो। जसमध्ये थुन्बी सम्भोटा बाहेक अन्य सबैजनाको वातावरण प्रतिकूलका कारण बाटोमै मृत्यु भएको थियो। थुन्बी सम्भोटा भारतको नालन्दा बौद्ध विश्वविद्यालयमा पुग्नु भई संस्कृत भाषा, व्याकरण तथा बौद्ध दर्शन सम्बन्धी निरन्तर 7 वर्ष अध्ययन गरी सकुशलका साथ स्वदेश फर्किनु भई भोट भाषासँग मिल्दो लिपि बनाउनु भएको थियो, जसलाई आजकल सम्भोट लिपि भनिन्छ। जसरी संस्कृत भाषा 360वटा भाषाहरूको माउ भाषा भए जस्तै भोट भाषा पनि हिमाली क्षेत्रमा बसोबास गर्ने तिब्बतन, शेर्पा, तामाङ, मनाङ, डोल्पा, मुस्ताङ, थकाली, नुब्री, चुम, मुगु, गुरुङ इत्यादि भाषाहरूको माउ भाषा हुन्। यी समुदायका सम्पूर्ण लामा गुरुहरूले परम्परागत रूपमा भोट भाषा लिपिमा उल्लेखित बौद्ध धर्म ग्रन्थ वाचन गर्दै आइरहेका छन्। हिमाली क्षेत्रमा लामा बौद्ध परम्परा। बौद्ध धर्मको सुरुवात 7औं शताब्दीमा तिब्बत भोटका राजा सोङचोङ गोम्पोको पालामा गोम्पोले नेपालका राजा अंशुवर्मकी छोरी भ्रिकुटीलाई विवाह गर्नुभए पश्चात बौद्ध धर्मको प्रभाव र सुरुवात भएको देखिन्छ। विस्तृत रूपमा भने 8औं शताब्दीमा तिब्बत भोटका राजा ठिस्रौं देवचन्दका पालामा बौद्ध धर्म प्रवचनका लागि नालन्दा बौद्ध विश्वविद्यालयका आचार्य शान्त रक्षितालाई निमन्त्रणा गर्नुभई धर्मदेशना गर्नुभए तापनि प्राकृतिक बलि पूजा संस्कार गरिआएको कारण देशवासीहरूमा कुनै पनि प्रभावकारी हुन नसकेपछि विशाल बौद्ध गुम्बा निर्माण गर्ने निर्णय गर्नुभएको थियो। उक्त गुम्बाको नाम थियो सम्ये गुम्बा। गुम्बा निर्माण गर्दै जाँदा धेरै प्रकारको विघ्न बाधाहरू सिर्जना हुन थाल्यो। दिउँसो श्रद्धालु भक्तहरू सबैजना मिलेर गुम्बा निर्माण गर्ने काम गरिन्थ्यो भने राति धर्म विरोधीहरूको समूहले गुम्बा भत्काउन थालेपछि निर्माण कार्यले गति लिन नसक्दा आचार्य गुरु शान्त रक्षिताले राजा ठिसौँ देवचनलाई अत्याधिक शक्तिशाली महागुरु पद्मसम्भव गुरु रिम्पोछेलाई निमन्त्रणा गर्न सकेमा गुम्बा निर्माण कार्य सम्पन्न भई बौद्ध शासनको विस्तार हुने सल्लाह दिनुभयो। आचार्य गुरुको सल्लाह बमोजिम महागुरु पद्मसम्भव गुरु रिम्पोछेलाई तिब्बतमा निमन्त्रणा गर्नुभए पश्चात गुरु रिम्पोछेले तिब्बतको परिस्थिति र परिवेश सुहाउँदो प्रकारले बौद्ध धर्मको विस्तार गर्नुभएको थियो। संस्कृत नेपाली भाषाको गुरु शब्द र भोट भाषाको लामा शब्दको अर्थ एकै हुन्। धार्मिक सिद्धान्त अनुसार गुरु शब्दलाई फरक फरक तवरले व्याख्या गरिन्छ। बौद्ध पूजा ग्रन्थ विधिहरू विषय छोटो जानकारी। लामा गुरुहरूले वाचन गरिने प्रत्येक पूजा ग्रन्थ विधिहरू बौद्ध दर्शनमा आधारित छन्, जस्तै क्याब्रो, त्रिरत्न शरण गमन, सम्के, बोधिचित्त उत्पाद, यालक तुम्बा, सप्ताङ्ग विधि, वा बोधि परिणामन इत्यादि हो। यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। वास्तवमा लामा गुरुहरूले वाचन गर्ने प्रत्येक धर्म ग्रन्थ बुद्ध दर्शनमा आधारित हुने प्रमाण के छन् त भन्दा यी कुराहरू छन्। जब लामा गुरुहरूले पूजा विधिको सुरुवात गर्दछ तब साङ्गे छेदङ छोगे छोनम ल झाँझु बर्दो धने ग्याउसो छि धगी जिन्सो गेबे सोनम गे ढोला पेन्चर साङ्गे ढुबरै सो, यो क्याप्टो वाचन गरिन्छ। यसमा के भनेको छ? बुद्ध धर्म सङ्घको शरणमा जान्छु, जबसम्म बोधित्व प्राप्त हुँदैन तबसम्म त्रिरत्नको शरणमा जान्छु। मैले गर्न खोजिरहेको दान पुण्य लगायत साधना यी विधिहरू सर्व प्राणीहरू बोधित्व प्राप्त गर्न हेतु बन्न सकुन् भनेर यो शरण गमनको पाठ वाचन नगरेसम्म कुनै पनि लामा गुरुहरूको पूजा सुरु हुँदैन। त्यसपछि बोधिचित्त उत्पादमा सम्झेन थम्जे देवादङ देवी ग्युदङ ध्यानबर ग्युर्जी धुङ्गल द धुङ्गल गे ग्युदङ ढलबर ग्युर्जी दुङ्गल मेबे देवा दम्बदङ मिडलबर ग्युर्जी नेरिङ छादङ निदङ ढलबे ताङयुम ल नेबर ग्युर्जी। यो विधिलाई बोधिचित्त विधि उत्पाद विधि भनिन्छ। हो, यो विधिमा चतुर्ब्रह्म विहार अर्थात् भगवान बुद्धले प्रतिपादन गर्नुभएको 84,000 धर्म उपदेशको सार समेटेको छ। चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग र त्रिशिक्षा सबै यो बोधिचित्त उत्पादको विधिले समेट्न सक्दछ। दुःख र दुःखको कारण, सुख र सुखको कारण, दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य। यो चार आर्य सत्य सबै लामा गुरुहरूले वाचन गर्ने बोधिचित्त उत्पाद अर्थात् सङ्केको विधिमा वाचन सम्पन्न गरिन्छ। त्यसपछि यालक त्युम्ब सप्ताङ्ग विधिमा ढोकदेखि लिएर बोधि परिणामसम्मको 7 प्रकारको विधिहरू समेटिन्छ। अन्तमा आफूले गरेको पूजा विधि पुण्य सञ्चयहरूलाई सर्वप्राणी बोधित्व प्राप्ति हेतु बोधि परिणामन गर्ने विधि हो। यो विधिहरू भएको कारणले गर्दा प्रत्येक लामाहरूले वाचन गरिने धर्म ग्रन्थहरू बुद्धको दर्शनमा आधारित छन् भनेर हामीले भन्न सकिन्छ। विभिन्न इष्टदेवको साधना विधि र गुरु परम्परा अनुसार जस्तै मण्डल यज्ञ सजावट, तोर्मा कैदुहरूको बनावट, आकार, बाजा बजाउने ताल, वाचन गर्ने लय शैलीहरू फरक फरक भए तापनि मूल तत्त्वविधि एकै हुन्छन्। लामा गुरुहरूद्वारा गरिने कुनै पनि पूजा विधिहरू तीन प्रकारको हुन्छन्। एक, गेबा व्यापक अथवा विस्तृत विधि। दुई, डिङ्बा मध्यम विधि। तीन, द्विस्पा छोटकारी विधि। समय, परिवेश र परिस्थितिको अनुकूलतालाई हेरी यी तीन प्रकारको विधिहरूलाई प्रयोग गरिन्छ। बौद्ध ज्योतिष विषय जानकारी। अब आर्य मञ्जुश्रीले चीनको पञ्चश्रेष्ठ पर्वतमा ज्ञान रिम्पोचेङामा प्रतिपादन गर्नुभएको तत्त्व ज्योतिष नै बौद्ध ज्योतिष हुन्। बौद्ध ज्योतिष मुख्य गरी दुई प्रकारको हुन्छ, कर्ची र नक्ची। बार, नक्षत्र, तिथि, घडी इत्यादि शुभ अशुभ हेरिने पद्धतिलाई कर्ची भन्दछ। यो कर्ची अन्तर्गतमा पर्दछ भने 12वटा वर्ग, 9 मेवा, 8 पार्खा, 5 तत्त्वहरूको आधारमा 10 ग्रहहरू हेरिने पद्धति नाक्ची ज्योतिष अन्तर्गत पर्दछ। नाक्ची अन्तर्गत केची, केक्ची, बाक्ची, सिन्ची इत्यादि पर्दछ। जन्म अवस्थाको बार, घडी र नक्षत्रको आधारमा जन्म कुण्डली, चिनो इत्यादि बनाउने तथा हेरिने पद्धतिलाई केची भनिन्छ। प्राण, स्वास्थ्य, सह, भाग्य, सातो इत्यादि 10 ग्रहहरूको गति हेरिने पद्धतिलाई केक्ची भनिन्छ। विवाह सम्बन्धी हेरिने पद्धतिलाई बाक्ची भनिन्छ। मृत्यु पश्चात शुभ अशुभ हेरिने पद्धतिलाई सिन्ची भनिन्छ। सम्पूर्ण लामा बौद्ध धर्मावलम्बीहरूले जन्मदेखि मृत्युसम्मका सम्पूर्ण पूजा विधि तथा संस्कारहरू अनिवार्य रूपमा बौद्ध ज्योतिष अनुसार गराएमा मात्र विधि र संस्कारहरू एकरूपतामा ल्याउन सकिन्छ। जन्म विधि र संस्कार। बौद्ध ची, हिमाली भोट भाषामा ची भनेर भनिन्छ ज्योतिष शास्त्रलाई। बौद्ध ची ज्योतिष अनुसार नानी जन्मेपछि वर्ग, बार र घडी राम्रोसँग ख्याल गर्नुपर्दछ। शुभ बार र नक्षत्रको बार र नक्षत्रलाई भोट भाषामा साकार भनेर भनिन्छ। संयोग हेरी एकजना लामा गुरुबाट वज्र सातो दोर्जे सेम्बा अथवा वज्र विशुद्धया दोर्जे नामजुम विधि अनुसार कलश जल साधना गरी आमा र नानी दुवैजनालाई ठुई स्नान पूजा गरिन्छ। ढिपसाङ आवरण शुद्धिकरण गरिनुका साथै टफी चोखो कपाल सानो काटेर त्रिरत्नलाई अर्पण गरी आर्य मञ्जुश्रीको मन्त्र वाचन गरी कानमा सुनाइदिनु पर्दछ। बार र नक्षत्रको आधारमा नामकरण गरी बौद्ध ज्योतिष अनुसार जन्म कुण्डली केक्ची बनाइदिनु पर्दछ। जन्म संस्कारमा चाहिने पूजा सामग्रीहरू चोखो पानी र बाटप, सिउरी धूप, साङ, धुपाउरो, अक्षत चामल थोरै, एउटा बत्ती, थोरै फलफुल इत्यादि हो। यो जन्म संस्कार विषयमा अलिकति म व्याख्या गर्ने अनुमति चाहन्छु। जब हामीले जन्म संस्कारको विधि बौद्ध ज्योतिष अनुसार सुरुवात गर्न सकियो भने मृत्यु संस्कारसम्मको सम्पूर्ण विधि संस्कारहरू एकरूपतामा जान सकिन्छ सजिलैसँग। हामी जन्म अवस्थामा हिन्दू ज्योतिष अनुसारको हाम्रो जन्म कुण्डली बनाइन्छ, चिना बनाइन्छ। त्यसपछि जीवनभरिको शुभ अशुभ दश ग्रहहरूको शुद्धि स्वस्ति शान्ति पूजा विधिहरू पनि हिन्दू ज्योतिषले नै प्रभाव पारिरहेको हुन्छ। अनि हामी बौद्ध धर्मको विधि पढाउने, हिन्दू ज्योतिष हेराउने गर्दाखेरि कति विवादको समस्याहरू सिर्जना हुने गर्दछ। यदि हामीले हाम्रो संस्कार मृत्यु अवस्थाको संस्कारलाई एक रूपमा लैजाने हो भने जन्म संस्कारमा ध्यान दिनु एकदम आवश्यकता देखिन्छ। जन्म संस्कारको बेलामा एकजना बौद्ध ज्योतिष सम्बन्धी दक्ष ज्ञान भएको गुरुलाई परामर्श लिएर नानी जन्मेको बार नक्षत्रलाई राखेर गुरु सामोती सबै ज्योतिष विज्ञ ज्योतिष शिक्षा विषयमा अनुभव भएको गुरुले बौद्ध ज्योतिष अनुसारको जन्म कुण्डली बनाइदिन्छन्। बौद्ध ज्योतिष अनुसारको जन्म कुण्डलीलाई केची भनिन्छ। हो, यो बौद्ध ज्योतिष अनुसारको केची पनि बिस्तारै बिस्तारै सरल नेपाली भाषामा अनुवाद गरेर ल्याउने प्रयास गरिरहेको छु हामीले। यो बनाउन सक्यो भने बल्ल हाम्रो चाहिँ संस्कारमा एकरूपता आउन सकिने, किनभने हामी ठुलो हुँदै जान्छ अनि विवाह हुने समय पुग्छ वर, अनि त्यसपछि दशग्रह मिल्ने नमिल्ने त्यसको स्वस्ति शान्ति गर्ने विधि पद्धति उपायहरू सबै बौद्ध ज्योतिषले नै निर्देशन गरिरहेको हुन्छ। त्यसकारण हाम्रो जन्म अवस्थाको ज्योतिष जन्म कुण्डली कुन ज्योतिष पद्धति अनुसार हामीले जन्म कुण्डली बनाए त, अनि जीवनभरि त्यो ज्योतिष पद्धतिले हामीलाई निर्देशन दिइरहेको हुन्छ, हाम्रो ध्यान आकर्षण गराइरहेको हुन्छ। यो एकदमै महत्त्वपूर्ण विषय भएको जानकारी गराउँदै त्यसपछि भात खुलाउने अन्न प्रसन्न विधि संस्कार। अब यो अलिकति जन्म विधि संस्कार ठाउँ परिवेश र समुदाय अनुसार फरक फरक देखिन्छ। कति दिनमा न्वारन गर्ने भन्ने प्रसङ्ग उठ्न सक्छ। पहिलो कुरा, यो वर्ष सुँगुर वर्ग चलिरहेको छ। गुरुङ समुदायले मृग वर्ग भनिन्छ, हिमाली भोट ज्योतिषले सुँगुर वर्ग भनिन्छ। यो वर्षभरि जन्मेको नानीहरू सबै सुँगुर वर्ग पर्यो अथवा मृग वर्ग पर्यो। मृग वर्ग परिसकेपछि कुन बार साइड बार, कुन बार घात बार भन्नेले ठुलो अर्थ राख्छ। अनि हामीले भन्ने गर्छौँ नानी जन्मेको 7 दिनमा, 9 दिनमा, 11 दिनमा न्वारन गर्नुपर्छ भन्दछौँ। तर 7 दिनमा न्वारन गर्ने विचार गर्यो, सातौँ दिनमा उसको घात बार पर्यो, न्वारन गर्न मिलेन। 9 दिनमा गर्न खोज्यो, 9 दिनमा घात बार पर्यो, न्वारन गर्न मिलेन। त्यस्तो समस्याहरू हुन, त्यसकारण बार नक्षत्रको संयोग राम्रो हेरेर कुनै पनि दिनमा गर्न सकिन्छ। यो जोर र बिजोर दिनले कुनै पनि अर्थ राख्दैन। त्यसपछि भात खुलाउने अन्न प्रसन्न विधि संस्कार, वर्गले नभेट्ने महिना, शुभबार र नक्षत्रको साहित जुराई पार्ख अनुसारको दिशातिर मुख फर्काई एकजना लामा गुरुबाट त्रिरत्न स्मृति सूत्र कुञ्चुक जेडन वाचन गरी सगुण वर्गको परेको व्यक्तिको हातबाट भात खुलाइदिनु पर्दछ। यो भात खुलाउने संस्कारमा अब हामीलाई क्रमैसँग हाम्रो जन्मेको नानी बढ्दै जान्छ अनि विशेष गरी वर्गले नभेटेको महिना भनेको 12वटा महिनामा 12वटा वर्गले पालो पालो उपभोग गर्छ। 5 महिनामा भात खुलाउने योजना गर्यो, पाँचौँ महिनामा त्यो नानीको वर्ग चलिरहेको महिनालाई भेट्यो भने त्यो वर्जित हुन्छ। वर्गले छोएको महिनामा भात खुलाउन मिल्दैन। त्यसकारण फेरि पनि ज्योतिष विज्ञ गुरुबाट सल्लाह लिएर अन्य राम्रो बार र नक्षत्रको राम्रो साहित संयोग जुराएर अनि भात खुलाउने। त्यसपछि आफ्नै बौद्ध ज्योतिष अनुसार दिशा निर्धारण पार्खाले गर्दछ। कुन दिशामा फर्काएर खाना खुलाउँदाखेरि उपयुक्त हुन्छ त्यो दिशातर्फ फर्काउने बालकलाई, अनि कुन वर्गको व्यक्तिले खुलाउँदा, विशेष गरी सगुण वर्ग भनेको प्रत्येक वर्ष दुई दुईवटा वर्ग सोक्या अर्थात् सगुण वर्ग पर्दछ। यस वर्ष गाई वर्ग र चरा वर्ग सगुण वर्ग पर्यो। यस वर्ष जन्मेको नानीहरू सबैले भात खुलाउनु पर्यो भने या गाई वर्ग खोज्नु पर्यो या चरा वर्ग खोज्नु पर्यो। त्यसरी सगुण वर्ग परेको व्यक्तिको हातबाट खाना खुलाउने, त्यसपछि क्रमशः आफ्नो परिवारको सदस्यहरूबाट खाना खुलाउनुभन्दा पहिला त्यो भोजनलाई त्रिरत्नलाई अर्पण गरेर त्रिरत्न अनुस्मृति सूत्र वाचन गरेर भोजन अधिष्ठान गरेर त्रिरत्नलाई अर्पण गरिसकेपछि मात्र बल्ल त्यो भोजनलाई प्रसादको रूपमा खुलाउने चलन छ। कपाल काट्ने विधि संस्कार। बौद्ध ज्योतिष अनुसार 2 वर्ष पुरा भई 3 वर्षमा प्रवेश भएपछि सगुण वर्ग पर्दछ।
सगुन वर्ग परेको बेला एक शुभ दिन बार जुराई एकजना लामा गुरुबाट आयु सूत्र वाचन गरी छेरिङ चप्चे कपाल काट्ने विधि। पार्का अनुसारको दिशा शुभ दिशातर्फ मुख फर्काई सगुन वर्ग परेको व्यक्तिको हातबाट कपाल काटिदिनु पर्दछ। संस्कार जात र क्षेत्र अनुसार फरक फरक देखिन्छ। जस्तै उदाहरणको लागि गुरुङहरूको समाजमा छेबर गर्ने कपाल काट्नु पर्दा मामाको हातबाट कपाल काट्ने संस्कारको प्रभाव छ। मामाको हातबाट कपाल काट्ने तयारी त गर्यो, मामाको वर्ग चलिरहेको छ, मामालाई धिन्सुरको ग्रह चलिरहेको छ भने त्यो अशुभ हुन जान्छ। त्यसै गर्दा कपाल काट्ने कैँची फलामबाट बनेको हुन्छ। त्यो कपाल काट्ने व्यक्ति फलामसँग वर्जित छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। त्यो जुराएर अनि बल्ल सगुन वर्ग परेको व्यक्तिलाई फलाम वर्जित नभएको व्यक्तिको संयोग जुराएर अनि कुन दिशामा शुभ छ त्यो दिशातर्फ मुख फर्काएर अनि घडी बार कति बजेर कति मिनटको घडी शुभ घडी छ, बौद्ध ज्योतिष बौद्ध ची अनुसार त्यो घडी अनुसारको समय बारेर कपाल काट्न सकिन्छ। त्यसपछि संस्कार त मैले भने यहाँ विभिन्न ठाउँ परिवेश र समुदाय अनुसारको फरक फरक संस्कार देखिन्छ। अब विवाह विधि संस्कार बौद्ध बागची ज्योतिष अनुसार विवाह पद्धति हेरिने पर ज्योतिषलाई बागची भनेर भनिन्छ। अब हामी छोराछोरी विवाह गर्ने उमेर पुगिसकेपछि अधिकांश हामी बाबा आमाहरू हिन्दू ज्योतिषले बनाएको चिनाको पोको बोकेर प्रत्येक ज्योतिषको सामु धाउन जान्छ। हामी कुन राशिसँग मिल्छ, कुन गणसँग मिल्छ, कुन तत्त्वसँग मिल्छ, यी आदि आदि जुराउनको लागि हरेक ज्योतिषहरूको सामु परामर्श लिन जान्छ। हामी बुद्धिस्ट हो, हामी बौद्ध धर्म अनुसारको कर्मकाण्ड गर्ने व्यक्तिहरू हो भने हामीले चिनाभन्दा जन्म अवस्थामा बनाएको केची वर्गलाई महत्त्व दिनु पर्यो, पार्खालाई महत्त्व दिनु पर्यो, म्यावालाई महत्त्व दिनु पर्यो। वर्ग मिल्यो कि मिलेन, तत्त्व मिल्यो कि मिलेन, पार्खा मिल्यो कि मिलेन, म्यावा मिल्यो कि मिलेन, हो यो एकदम महत्त्वपूर्ण विषय हो। यो विधि अनुसार गयो भने लामाले पढेको विधिसँग ठ्याक्कै मिल्यो। अन्य ज्योतिष पद्धति अनुसारको जुर्ने नजुर्ने, मिल्ने नमिल्ने कुरा हेरेर ल्याएपछि लामाले पढ्ने विधिसँग मिल्दैन। फेरि समस्याको मूल बिन्दु यहाँनिर छ। अनि वर्ग चले बौद्ध ज्योतिष अनुसार बागची ज्योतिष अनुसार खाम, मेवा, पार्का, अयु, स्वास्थ्य, सह, भाग्य, सातो इत्यादि मेल अमिल हेरी एक शुभ दिन मुहुर्तमा मग्नी अथवा विवाह कार्य सम्पन्न गरिन्छ। अब मग्नी गर्नको लागि पनि शुभ दिन हेरिन्छ, अब विवाह कार्य सम्पन्न गर्नको लागि पनि शुभ दिन हेरिन्छ। उक्त दिन लामा गुरुबाट विशेष विवाहको बेला अष्टमङ्गल पाठ वाचन र आयु सूत्र वाचन गरी बागछोक, यो विवाह संस्कार गर्दाखेरि पढिने विधिलाई बागछोक भनेर भनिन्छ लामा भाषामा। यो बागछोकको विधि वाचन गरी विवाह कार्य सम्पन्न गरिन्छ। यस विधि व्यापक, मध्यम र छोटकारी गरी तीन प्रकारका छन्। विभिन्न जात जाति र परिवेश अनुसार फरक फरक संस्कार शैलीमा देखिन्छ विवाह संस्कार पनि। तर बौद्ध महायानी बौद्ध विधि अनुसार चाहिँ छोटकारीमा गर्ने हो कि मध्यम विधिमा गर्ने हो या विस्तृत रूपमा गर्ने हो, यो विधिहरू चाहिँ फरक फरक भएको जानकारी गराउन चाहन्छु। गृह प्रवेश विधि बौद्ध ज्योतिष अनुसार शुभ दिन, बार, घडी र नक्षत्रको संयोग हेरी गृह प्रवेश गरिन्छ। उक्त दिन एकजना लामा गुरुबाट साङ शुद्धिकरण पूजा गरी घरको प्राण प्रतिष्ठा गरिन्छ। पूजा सामग्री आगो बाल्ने दाउरा अवस्था अनुसार र आवश्यक अनुसार साङ, सिउरी धूप, तितेपाती, धुपीको पात, आधा लिटर दुध, एक बोतल रक्सी, अक्षता चामल 3 देखि 5 किलोसम्म, चोखो पानी प्रसाद इत्यादि।
अब यो गृह प्रवेश विधि किन गरिन्छ भनेर भन्दा हामी बुद्धिस्टहरूले घर बनाउनको निमित्त नेपालमा हो भने त जग्गा किनेर घर बनाउने विषय हुन्छ। सुरुमा जग्गा भूमि शोधना विधि गरिन्छ। त्यो भूमि चाहिँ भूमि देवताबाट, पृथ्वी देवबाट भूमि चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ। बल्ल त्यसपछि भूमि शोधना गरेपछि जग बसालिन्छ, अनि भूमि कलश स्थापना गरेर बल्ल जग उठाइन्छ। त्यसपछि क्रमिक रूपमा घर बन्दै जान्छ। त्यो हामी घर बनाउने जग बसाल्ने बेलामा पनि बौद्ध विधि अनुसारकै विधिहरू अपनाएर घर बनाउने र नयाँ घर बनिसकेपछि साङ पूजा गरेर किन गरियो त भन्दाखेरि स्थानीय देवी देवताहरू, भूमिहरू, भूमि देवी देवता, क्षेत्रपाल धर्मपालहरूलाई पिण्ड तर्पण दान दिएर सन्तुष्ट बनाउने विधि नै साङ पूजा हो। यो साङ पूजा गरेर शुद्धिकरण गरिने। घरको प्राण प्रतिष्ठा भनेको घरको रखबार गर्ने विधिहरू पढेर त्यसपछि नयाँ घरमा सरेर नयाँ घरमा बसोबास गर्ने। अब विभिन्न स्वस्ति शान्ति पूजाहरू वर्ग चलेको वर्षमा ग्रह शान्ति गरिनु पर्दछ। 12 वर्षमा एकपटक वर्ग आउँछ। आफ्नो वर्ग चलेको सालमा स्वस्ति शान्ति पूजा गरिने। अन्य आफ्नो ग्रह गति अनुसारको विविध स्वस्ति शान्ति पूजा, स्वस्ति शान्ति वर्गले 61औं वर्षमा प्रवेश भएपछि प्रज्ञापारमित सूत्रहरू वाचन गरी जीवनदान क्षेत्र गरी शान्ति गर्नुपर्दछ। हामी बौद्ध ज्योतिष अनुसार 61 वर्षको वर्ग चक्रलाई सबैभन्दा ठुलो खर्को मानिन्छ। 61 वर्षको वर्ग चक्र भनेको 60 वर्ष पुरा भएर 61औं वर्षमा चल्दा वर्ग एक वर्ष अगाडि जान्छ। वर्गको अनुसार गन्दाखेरि हामी एक वर्षले जेठो भइन्छ, तर हाम्रो दिन गिन्तीको हिसाबबाट जाँदाखेरि हामी एक वर्ष सानो हुन्छ वर्गको आधारमा, वर्गको गन्ने तरिका विधिभन्दा। 61 वर्षमा पुग्दाखेरि हाम्रो वर्गले 5 पटक उपभोग गरिसके, पाँचौँ पटक उपभोगमा आइपुग्छ। जस्तै मुसा वर्ग भने पनि 5 प्रकारको मुसा वर्गहरू हुन्छ, 12वटा वर्ग 5 प्रकारको हुन्छ। त्यसकारण 12 पञ्चे 60, प्रत्येक 60 वर्ष पुग्दाखेरि 12वटा वर्गको पञ्चतत्वसँग जोडेको 5वटै प्रकारको वर्गहरूले उपभोग गरिसक्दा बल्ल 60 वर्ष पुरा हुन्छ। मुसा वर्ग पनि फलाम तत्त्वको मुसा, काठ तत्त्वको मुसा वर्ग, माटो तत्त्वको मुसा वर्ग, जल तत्त्व मुसा वर्ग, अग्नि तत्त्व मुसा वर्ग गरी 5 प्रकारको मुसा वर्ग। त्यस्तै अन्य 11वटा वर्गहरू पनि यो पञ्चतत्त्वसँग फरक फरक 5 प्रकारको वर्गहरू हुन्छ। र यसरी 5 पटक वर्गले उपभोग गर्दाखेरि हामी 60 वर्ष पुरा भएर 61 वर्षमा प्रवेश हुन्छ। हो, त्यति बेला ग्रह गति अत्यन्तै कमजोर भएको देखाउँछ। 61 वर्षको वर्ग चक्रको बेलामा स्वस्ति शान्ति पूजापाठ विशेष गरी भगवान बुद्धको प्रज्ञापारमित सूत्र अर्थात् हुमपति वाचन गर्ने। जीवनदान भनेको आफ्नो कति वर्ष पुग्यो, 61 वर्ष 61वटा प्राणीहरूको प्राण दान गर्ने या माछाको जीवन दान गर्ने या परेवा जीवन दान गर्न सकिन्छ। र 84औं पूजा गर्ने विधि, पछिल्लो समयमा 84 पूजा गर्ने विधिको प्रभाव पर्दै बढ्दै गएको देखिन्छ। अधिकांश भक्तजनहरूलाई लाग्न सक्छ यो 84 पूजा गर्ने विधि हिन्दू धर्म परम्पराको विकास यसको प्रभाव परेको हो जस्तो पनि यो प्रभाव यो यसरी बुझेको पनि पाइन्छ। वास्तवमा 84 पूजा त बुद्धले प्रतिपादन गरेको सूत्रमा उल्लेख छ। मानिसले जीवनमा जानी नजानी 84,000 प्रकारको पाप कर्महरू सञ्चय गरेको हुन्छ। जानी नजानी शरीर वचन चित्तद्वारा गरिएका ती अकुशल पाप कर्महरू 84,000 प्रकारको भएको हुँदा ती 84,000 प्रकारको पाप कर्महरूले शुद्धिकरण गराउनको निमित्त 84 पूजा सम्पन्न गरिन्छ बुद्ध दर्शनको आधारमा। त्यसमा विधिहरू पनि अग्नि हवन पूजा गरेर 84 पूजा सम्पन्न गरिने, बुद्धको त्रिपिटक अर्थात् कङ्गुर ग्रन्थ वाचन गरेर 84 पूजा सम्पन्न गर्न सकिन्छ। आखिरमा 84 पूजा भनेको के हो भने जीवनमा जान अन्जानमा गरेको अकुशल पाप कर्महरूलाई प्रायश्चित गर्ने, जीवनमा आफूले गरेको कुशल कर्महरूलाई पुण्य अनुमोदन गर्ने।
र आत्मसमीक्षा गर्ने विधिमा आधारित 84 पूजा गरिन्छ। र 84 पूजा वर्ग 83औं वर्षमा प्रवेश भएपछि सगुन वर्ग पर्ने भएको हुँदा 83 वर्षमा प्रवेश भएपछि शुभबार नक्षत्र र घडीको संयोग अनुकूल पारी पूजा सम्पन्न गराउनु पर्दछ। अब यसमा बुद्धिस्टहरूको संस्कार मैले एउटा धेरै त छुट सबै यहाँ समेट्न सकेको छैन। एउटा लोसार पनि हो। लोसार हिमाली क्षेत्रमा विभिन्न ठाउँमा बसोबास गर्ने, माथि हिमालको जडमा अलि तल्लो, त्योभन्दा अलि तल्लो तहमा बसोबास गर्ने जनजातिहरू, बौद्ध ज्योतिष मान्दै आएको जनजातिहरूभित्र पनि लोसार पर्व फरक फरक समयमा मान्दै आएको छौँ। र लोसार आफ्नो आफ्नो संस्कारसँग जोडेर बुद्ध धर्म विधि अनुसारको स्वस्ति शान्ति पूजापाठहरू गरेर हामीले लोसार मान्ने गर्दछौँ। यसमा लोसार मान्ने धेरै जनजातिहरू छन् हिमाली क्षेत्रमा। माथि तिब्बत भोटदेखि लिएर हामी धेरै हिमाली क्षेत्रमा जोडेर आएको जनजातिहरू। र यसमा मैले अघि भनेको भोट भाषा हाम्रो माउ भाषा हो। गुरुङ भाषा, तामाङ भाषा, थकाली भाषा, मनाङ भाषामा 80% मिल्दछ भाषाहरू। र लामाहरूले वाचन गरेको भाषा टिबेटन भाषा होइन, यो भोट भाषा हो। यदि टिबेटन भाषा हो भने सर्वसाधारण टिबेटन भाषा बोल्ने सबै टिबेटनले बुझ्नु पर्थ्यो, तर बुझ्न सक्दैन। हिन्दू पण्डितले वाचन गरेको भाषा नेपाली भाषा होइन, संस्कृत भाषा हो। यदि नेपाली भाषा हो भने सबै क्षेत्रीयहरू, बाहुनहरू सबैले नेपाली भाषा बुझ्नेले बुझ्नु पर्थ्यो, तर बुझ्न सक्दैन। त्यसकारण अहिले यो कुरालाई हामी सबैले बुझ्नुपर्ने कुरा टिबेटन भाषा, टिबेटन संस्कार, टिबेटन रीतिथितिहरू अवलम्बन गर्यो भन्ने एक प्रकारको बुझाइ जनमानसमा यो प्रभाव परेको देखिन्छ। यो टिबेटन भाषा होइन, यो भोट भाषा हो। यो भोट भाषामा पनि ठाउँ सर्दै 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 आएपछि विशेष गरी 7औं शताब्दीमा सङ्चोङ गोम्बा राजाले एकीकरण गरिसकेपछि बल्ल तिब्बत बन्यो। त्योभन्दा अगाडि भोट हाम्रो जुजु पुर्खाहरूले मनाङ भोट, मुस्ताङ भोट, भोट भोट भन्दै गर्थे नि, हो त्यो भोट चाहिँ हाम्रो माउ भाषासँग जोडेको भोट भाषा। कयौँ हामी गुरुङहरूको, थकालीहरू, तामाङहरू, शेर्पाहरूको हाम्रो पुरानो इतिहासहरू भोट भाषामा, भोट लिपिमा लेखिएको कयौँ इतिहासहरू हामीले अध्ययन गर्न बाँकी नै छ, अनुसन्धान गर्न बाँकी नै छ। हो यो भोट भाषा अनुसार पानीलाई छु भन्ने पनि भोट सम्प्रदायको व्यक्तिहरू, पानीलाई क्यु भन्ने पनि भोट भाषा सम्प्रदायकै व्यक्तिहरू। त्यसै गर्दा लोसार, लोछार भन्ने परम्पराको विकास भयो गुरुङ समुदायमा, तामाङ समुदायमा, थकाली समुदायमा विशेष गरी। लोछार हो कि लोसार हो, यो विवाद गुरुङ समुदायमा, तामाङ समुदायमा, थकाली समुदायमा पाइन्छ। पुरानो भोट भाषामा भनेको अनुसार लोसार नै हो। जस्तै गुरुङ समुदायको पुरानो भाषालाई चौकी र तमुकी, गुरुङहरूले बोलीचाली गरिने भाषाले तमुकी भनेर भनिन्छ। बोलीचाली अहिलेको बोलीचाली भाषामा लोछार, पुरानो चौकी र पुरानो भोट भाषामा चाहिँ लोसार। र त्यसरी ठाउँ बसाइ सराईको क्रममा विभिन्न ठाउँमा सरेपछि यो लोसार पर्व फरक फरक समयमा मनाउने विकास भयो। अझै यो अनुसन्धानको विषय छ, यो अध्ययनको विषय छ। गुरुङ समुदायले पुस 15मा लोसार मान्ने यो अहिलेको नयाँ नौलो नभइकन हजारौँ वर्षको इतिहाससँग जोडेको हुँदा आफ्नै मौलिक पर्वसँग जोडेर आफ्नै ज्योतिष पद्धति अनुसारको पात्रो प्रकाशन, ज्योतिष पात्रो प्रकाशन गर्न सक्यो भने हामी अझै बलियो भएर जाने। त्यस्तै थकाली समुदायमा पनि, तामाङ समुदायमा पनि र हामी सबैको माउ भाषा र हामी सबैको माउ विधि चाहिँ के रहेछ, भोट भाषा रहेछ। त्यसै गर्दा लोसारको बेलामा विशेष गरी तिब्बती समुदायमा ग्याल्बो लोसार, तिब्बती समुदाय, शेर्पा समुदायमा ग्याल्बो लोसार, विशेष गरी तामाङ समुदायमा सोनम लोसार, गुरुङ समुदायमा तमु लोसार।
भनेर मान्दै आए तापनि यसमा स्वस्ति शान्ति गर्ने विधि जुन दिनमा लोसार पर्यो त्यो दिनभन्दा एक दिन अगाडि ग्रह काट्ने विधि गर्नु पर्दछ। अहिले हामी विशेष गरी गुरुङ समुदाय र तामाङ समुदायमा चाहिँ जुन दिनमा लोसार पर्यो त्यो दिनमै पूजापाठ सबै त्यो दिनमा पनि ग्रह पनि त्यो दिनमा काट्ने, लोसार पर्व पनि त्यो दिनमा मनाउँदाखेरि निकै गाह्रो पर्दो रहेछ। एक दिन अगाडि स्वस्ति शान्ति पूजा गर्ने, जुन दिनमा पर्व परेको छ त्यो दिनमा चाहिँ आफ्नो मौलिक संस्कार अनुसारको पर्वलाई मनाउने यो विधि रहेको छ। अब मृत्यु संस्कार आजको मेरो प्रस्तुतको सबैभन्दा जटिल विषय र सबैभन्दा महत्त्वपूर्ण विषयलाई मैले मृत्यु संस्कारको विधिको रूपमा लिएको छु। यो अरू विषयहरूमा त त्यति धेरै कुरा बाजेको देखिँदैन। जब मृत्यु संस्कारको कुरा आउँछ अनि हामी घर परिवारको सदस्यहरू बीचमा नै वाद विवाद हुने गर्दछ, दाजुभाइ खलको बीचमा विवाद हुने गर्दछ। यो विवाद हुनुको कारण के छ त? ग्रन्थको विधिलाई प्राथमिकतामा राख्ने या आफ्नो मौलिक संस्कारलाई प्राथमिकता राख्ने, यो दुईवटा कारणले गर्दा हामी विवादमा फसेको देख्छौँ। त्यसले गर्दा अब हामी सबैले बुझ्नुपर्ने र बुझाउनु पर्ने कुरा के रह्यो भने जति जति धर्म ग्रन्थको विधिहरू सुन्दै जाँदा बुझ्दै जान्छ, त्यो बुझेको व्यक्तिले आफ्नो परिवारको कुनै सदस्य मृत्यु भएपछि शुद्ध धर्म विधि अनुसारको पितृकार्य गराउने माग गरे तापनि समाजमा ऊ घर परिवारमा जाँदाखेरि ऊ चाहिँ अल्पमतमा परिरहन्छ। जो व्यक्तिले चाहिँ आफ्नो मृत्यु संस्कार गर्ने चाहना चाहिँ आफ्नै मौलिक संस्कार अनुसार गर्ने चाहने अगाडि बढाउँछ, त्यो कयौँ संस्कारहरू फेरि धर्म ग्रन्थको विधि पद्धतिभन्दा बिल्कुल फरक ढाँचामा गइरहेको पाइन्छ। फेरि यो दुईवटै विधि पद्धतिले मिलाउन एउटा ठुलो विषय हो। यो कुरोलाई सच्याउनको लागि, यसलाई बुझाउनको लागि नै हामी बेला बखत बुद्धिजीवीहरू, भद्र भलात्मीहरू बसेर, गण्यमान्य व्यक्तिहरू बसेर, दक्ष धर्मगुरुहरूले समय अनुकूल पारी बेला बखत यसरी ग्रन्थको व्याख्या गर्दै गर्दै लैजानु एकदम आवश्यक छ।